म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन। एक कदम पछाडि हट्नुपर्छ साथी हो, त्यसपछि बल्ल कुरा मिल्छ।
कर्मचारी हुँदा अब्बल साबित भएका कुलमान घिसिङ मन्त्री हुँदा पनि लगभग अब्बलकै श्रृङ्खलामा अगाडि बढेका राजनीतिक क्षेत्रमा भने अब्बल साबित हुन सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग गरेको सम्झौता 12 दिन पनि टेक्न सकेन। घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीसँग राखेका केही मागहरू यस्ता रहेका छन्, जसमा उनले प्रत्यक्ष निर्वाचनतर्फ 30 वटा ठाउँमा लगभग जित निश्चित हुन सक्ने ठाउँमा आफूले चाहेका व्यक्तिलाई उठाउनु पर्ने माग राखे, त्यो सम्भव भएन। प्रदेश संरचनाबारे राष्ट्रिय स्वतन्त्र पार्टीले अपनाएको नीति प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख भनेको थियो, त्यसमा उनी सहमत हुन सकेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम अहिले परिवर्तन गर्न नसकिने भए पनि त्यो पछि महाधिवेशन मार्फत परिवर्तन गर्नुपर्ने शर्त रविले स्वीकारेन। संविधान विपरीत गएर कोशी प्रदेशको नाम जातीयकरण गरिनुपर्ने शर्त राष्ट्रिय स्वतन्त्र पार्टीले नस्वीकार्नु पनि यो सहमति भङ्ग हुनुको अर्को कारण थियो। यसबाट आम नेपाली जनता त पक्कै पनि दुखित नै छन्। कुलमान घिसिङलाई पनि पक्कै फाइदा हुने छैन, यसले क्षति नै गरेको छ। उनको उज्यालो भित्रको अन्ध्यारो पद लोभले गर्दा आज नेपाली जनतामा छाएको आशा निराशामा परिवर्तन हुनु पर्यो।
उहाँलाई यति राम्रो किसिमको प्रस्ताव थियो प्रधानमन्त्रीको प्रस्तावका रूपमा, त्यसै गरी तपाईँको कतिपय अर्थमा त धेरै कुरा सम्झौता गरिएको थियो। उहाँलाई पार्टीको सर्वोच्च नेतादेखि लिएर सभापति समेत स्वीकार्न सकिने अवस्था बनेको अवस्थामा पार्टीलाई 50-50% अवस्थामा स्वीकार्नुहोस् भनेको बेलामा चाहिँ उहाँले व्यवस्था गर्नुभयो। तर जब बालेन र रविहरू मिलिएर समय घर्किसकेको थियो त्यति बेला त्यो पुरानो किसिमको दाबी गर्नु हुँदैन थियो। त्यो दाबी अहिले उहाँले पत्रकार सम्मेलनमा यस्तो यस्तो थियो, धोका दिए भन्नु भनेको चाहिँ उहाँले समयको पच्चाप नबुझ्नु हो। किनभने सही समयमा सही निर्णय गरिएन र सही निर्णयलाई सही सन्दर्भमा समाउन सकिएन र संस्थागत गर्न सकिएन भने समय असाध्यै निर्मम हुन्छ। इतिहासले हामीलाई केही पनि सिकाउँदैन, त्यसले पाठ मात्रै सिकाउँछ भने जस्तै हो। त्यो पाठ कुलमानजीलाई सायद सिकायो होला। र अर्को फेरि के भयो भने अहिले एउटा दुईटा कुराले मात्रै उहाँहरू बिचमा विमति भएको होइन। एउटा त पदीय भागबण्डा मिलेन, दोस्रो व्यक्तित्वको टकराव हुन्थ्यो छ, त्यो सम्भावना अझै पनि रविजी र बालेनमा छैन भन्ने होइन। त्यो मैले अघि भनेको उदाहरण, म मेरा शत्रुको सजिलै सामना गर्छु, मलाई दया गरी मित्रहरूबाट बचाओ भन्ने कुरा चाहिँ राजनीतिज्ञले सम्झौता गर्न सक्छन्। उनीहरू पहिलो वरीयतामा बस्न सक्छन्, दोस्रोमा सक्छन्, सम्झौता गर्न सक्छन्, धारे हात लगाउन सक्छन्, प्रतिक्रिया जनाउन सक्छन्, प्रतिवाद गर्न सक्छन्, त्यो उनीहरूको गुण हो। थेत्तरो हुन सक्छन्, गैँडाको जस्तो छाला हुन सक्छ। तर अर्को क्षेत्रको विशेषज्ञ भएर आएको पात्रले चाहिँ त्यो कुरा स्वीकार्न सक्दैन, अररो हुन्छ होइन। त्यो अररो भएका कारणले गर्दाखेरि त्यो व्यक्तित्व नै यस्तो बनेको हुन्छ कि त्यसले 12 दिन पनि टिकेन। मैले यो प्रश्न रवि र बालेनजीका हकमा पनि आउन सक्छ है, मैले त्यो फुटोस् भनेर भने होइन, जुटोस्, निरन्तरता होस् भनेको। तर बुझ्नुपर्छ कि त्यो राजनैतिक चरित्र भनेको अर्कै चरित्र हो। त्यसले घृणा पनि सहन सक्छ, गाली पनि सहन सक्छ, निन्दा पनि सहन सक्छ, त्यहाँ ओल्लो छोरदेखि पोल्लो छोरसम्मका असाध्यै तानातानका कुरा हुन सक्छन्। यहाँ त आधारभूत रूपमै मिलेको रहेन रहेछ नि त। उहाँ सेन्टरदेखि लेफ्टको हुनुहुँदो रहेछ कुलमानजी, किनभने उहाँको स्कुलिङ पनि त्यही हो। अब राष्ट्रिय स्वतन्त्र पार्टी सेन्टरदेखि राइटको पार्टी हो। त्यो विषयको निरूपण नगरी अर्काको उक्साटमा किन मिल्न जानु पर्थ्यो त? उहाँलाई क्षति के भयो? उहाँसँग भएका डाक्टर तारा जोशी जस्ता उपाध्यक्ष उपसभापतिहरू उतैपट्टि गए, अरू केन्द्रीय सदस्यहरू उतैपट्टि गए, कैयौँ समानुपातिक सूचीका पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा नि गए। त्यसैले गर्दाखेरि त्यो निर्णयको तपाईँले समयको पच्चाप बुझ्न सकिएन भने त्यो सबैभन्दा भारी पर्छ, त्यो भारी तपाईँलाई पर्यो। अब चाहिँ तपाईँले समयको पच्चापलाई बुझ्नुहोस्, किनभने तपाईँ व्यवस्थापक हो, राम्रो व्यवस्थापक हो, कुशल व्यवस्थापक हो। अहिले यति बेला तपाईँ चुनावी सरकारको यति महत्त्वपूर्ण मन्त्रालय, ऊर्जा मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालयको नेतृत्व गर्नुभएको थियो। भौतिक पूर्वाधारमा राम्रै काम भएको थियो, ऋण तपाईँको परियोजनाहरूका ठेक्का रद्द गर्नुभएको थियो, कामले रफ्तार लिएको थियो, चुस्तता जानेको थियो, तपाईँ भित्रको बुझेको मान्छे पनि हुनुहुन्थ्यो। कम्तीमा यसलाई व्यवस्थापन गर्न सकेको भए यो व्यक्तित्वको क्षति हुन सक्दैन थियो, स्खलन हुन सक्दैन थियो। अब तपाईँलाई त हिजो राजनीतिमा पनि यता पदमा बस्दा बस्दै, मन्त्री पदमा बस्दा बस्दै राजनीतिमा लाग्दैन भन्ने, भोलिपल्ट राजनीतिमा आउने, होइन मैले सदस्यता लिएको छैन भन्ने बित्तिकै त त्यो सबैले उज्यालो नेपालको अभियन्ता भनेर जुन उचाइ गरिमा र गौरवका साथ हेर्दै नि पिपल पाते भन्न थालेका छन्। अझ यहाँ तपाईँको केपी ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवालाई त कस्तो परेको छ भने कुचाले बढार्नुपर्ने कसिङ्गर हावाले उडाइदियो। उनीहरू चाहन्थे कि रवि लामिछाने अथवा हर्क साम्पाङ, कुलमान घिसिङ र बालेन शाहलाई उनीहरूले चाहिँ एकदमै दुश्मन देखेका थिए। अब अहिले त तपाईँहरू आफै गाँड कोडाकोर गरेर आजैदेखि सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उनीहरूको सबभन्दा ठुलो वर्ग दुश्मन चाहिँ अब के अरे कुलमान घिसिङ हुँदैछ, केपी अथवा शेरबहादुर अथवा प्रचण्डको साटो। भनेपछि त तपाईँहरू आफै भाइफुटे गवार लुटे भन्ने कुराको चरितार्थ भयो। उता हर्कजी पूर्वबाट कुर्लिने हुन्छ होइन। त्यसैले यो राजनीति भनेको एकदमै निर्मम हुन्छ, एकदमै कठोर हुन्छ, त्यत्तिकै भने होइन के। अब म किन यस्तो भन्न सक्छु भने म राजनीतिक प्राणी होइन, राजनीतिमा लाग्दिनँ, जाँदा पनि जान्दिनँ, त्यसैले म नरम तरिकाले कठोर रूपमा भन्न सक्छु।